साथी नमस्कार, लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले प्राविधिक सहायक पदको 2077 साल 11 महिना 8 गते लोकसेवा आयोगले लिएको परीक्षाको प्रश्नपत्र लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियो लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। समय 45 मिनट पूर्णाङ्क 100, विषय प्रथम पत्र सेवा सम्बन्धी रहेको छ। वस्तुगत बहुवैकल्पिक 50 प्रश्न प्रति प्रश्न 2 अङ्कका दरले रहेको छ। उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य उल्लेख गर्नुपर्छ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता इलेक्ट्रोनिक्स सामग्रीको प्रयोग गर्न पाइँदैन है। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। निजामती कर्मचारी स्नातक तहमा अध्ययनका लागि मनोनयन हुँदा अधिकतम उमेर कति वर्ष हुने व्यवस्था छ? सही उत्तर रहेको छ 45 वर्ष। 2, विद्यालयको चिन्ह कस्तो हुन्छ? विद्यालयको चिन्ह षड्कोण मिलेर बनेको षड्कोण हुन्छ। षड्कोण भनेको दुईवटा त्रिभुजलाई चुच्चो चाहिँ दुईतिर उत्तर दक्षिण ठ्याक्क रिभर्स गरेर राखेपछि षड्कोण बन्छ, त्यस्तो खालको हुन्छ। तेस्रो नम्बर रहेको छ, शिक्षामा सङ्घीय सरकारको तल्लो तहको प्रतिनिधिमूलक निकाय कुन हो? शिक्षाको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ है। अहिले चाहिँ सङ्घीयतामा गइसकेपछि नगरपालिका, गाउँपालिका, स्थानीय तहमा पनि शिक्षाका प्रशासनहरू छन्, तर यसलाई चाहिँ के भन्नु, शिक्षाकै सङ्घीय इकाइ चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ। सबैभन्दा तल्लो तहको प्रतिनिधिमूलक निकाय रहेको छ। त्यसै गरी चौथो नम्बर रहेको छ, शिक्षा नियमावली निमावि तह कक्षा 6 र 8 का लागि शिक्षक दरबन्दी कतिजना हुनुपर्ने व्यवस्था रहेको छ? 4 जना रहेको छ निमाविमा। त्यसै गरी पाँचौँ नम्बर रहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? सही उत्तर रहेको छ 25 वर्ष है, 25 वर्ष पुगेको हुनुपर्छ। छैटौँ नम्बर रहेको छ, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कार्यक्षेत्रभित्र नपर्ने कार्य कुन हो भनेको छ। दिएका चारवटा कार्यमध्ये सीमा क्षेत्र सम्बन्धी सूचना सङ्कलन, विश्लेषण र उपयोग यो चाहिँ होइन। नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 को अनुसार चाहिँ यो चाहिँ पर्दैन है शिक्षा मन्त्रालय अन्तर्गत। सातौँ नम्बर रहेको छ, तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो? व्यक्तिगत गुण चाहिँ माथिका सबै भनिएको छ अप्सनमा है। उत्तरदायित्वको बोध हुनुपर्यो, उचित न्यायिक खुबी हुनुपर्यो र मनोवैज्ञानिक गुण हुनुपर्छ। आठौँ नम्बर रहेको छ, सबैका लागि शिक्षा, एजुकेसन फर अलको प्रमुख उद्देश्य कुन हो? अप्सन रहेको छ घ सही उत्तर माथिका सबै, जसमध्ये प्राथमिक शिक्षामा पहुँच र समन्वयता सुनिश्चित, प्राथमिक शिक्षा गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने, कार्यक्षमता र तथा संस्थागत क्षमताको सुधार गर्ने भनेर सबैका लागि शिक्षाको प्रमुख उद्देश्य रहेको छ। 9 नम्बर रहेको छ, विशेष शिक्षा अन्तर्गत अपाङ्गहरूलाई छात्रवृत्ति वितरण तथा अन्य सुविधा वितरण तथा अन्य सुविधाका लागि अपाङ्गताको अवस्थालाई कति वर्गमा बाँडिएको छ? सही उत्तर रहेको छ। आधारभूत विद्यालयको सञ्चालन अनुमति र स्वीकृति कसले दिन्छ? शिक्षा विकास तथा समन्वय इकाइले दिने गर्दछ। त्यसै गरी 11 रहेको छ, सबैका लागि शिक्षाको डकार कार्य ढाँचा सम्बन्धी विश्व शिक्षा सम्मेलन कहाँ भएको थियो? सेनेगलको डकार सम्मेलनमा भएको थियो है। यो चाहिँ यता लोकसेवा आयोगले सोध्ने, नासु तथा खड्डातिर पनि आएको छ यो प्रश्न है, डकार सम्मेलन भनेर। त्यसै गरी 12 नम्बर रहेको छ, सुस्थ श्रवणका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? सुस्थ विशेष विद्यालय भनिन्छ। सुस्थ श्रवणका लागि भनेको यो अपाङ्गता भएका, शारीरिक क्षमता कम भएकाहरूलाई चाहिँ आवश्यक पर्ने विद्यालय रहेको छ, विशेष विद्यालय। 13औँ नम्बर रहेको छ, निरक्षर प्रौढहरू अनौपचारिक शिक्षा कार्यक्रममा किन आउँछन् रहेको छ। सही उत्तर रहेको छ माथिका सबै भन्ने रहेको छ, जसमा ज्ञान सिक्न, सिप सिक्न र सचेत बन्नका लागि आउँछन् प्रौढहरू। त्यसै गरी 14 नम्बर रहेको छ, संयुक्त राष्ट्रसङ्घको बालबालिकाको अधिकार सम्बन्धी महासन्धि 1989 अनुसार बालबालिकाका लागि सीमित उमेर कति हो रहेको छ? सही उत्तर रहेको छ 18 रहेको छ। त्यसै गरी 15 नम्बर रहेको छ प्राविधिक शिक्षा कति कक्षाबाट सुरु भएको हो? कक्षा 9बाट सुरु भएको हो है, सुरु भएको हो अथवा सुरु भएको छ, अहिले पनि जारी छ नि त, सुरु भएको छ। त्यसै गरी 16 नम्बर रहेको छ शैक्षिक व्यवस्थापन सिद्धान्त निम्नमध्ये कुन होइन भनिएको छ। शैक्षिक व्यवस्थापन सिद्धान्त उपयोगिताको सिद्धान्त चाहिँ होइन, शैक्षिक व्यवस्थापन सिद्धान्तमा उपयोगिताको सिद्धान्त पर्दैन है त। त्यसै गरी 17 नम्बर रहेको छ दूर शिक्षा सम्बन्धी केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 साल श्रावण 1 गते भएको हो। दूर शिक्षा सम्बन्धी केन्द्र स्थापना 2050 साल श्रावण 1 गते भएको हो। 18औं नम्बर रहेको छ विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? सही उत्तर रहेको छ ग, समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण रहेको छ है विद्यालय शिक्षाको दृष्टिकोण। त्यसै गरी 19औं नम्बर रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले निम्न माध्यमिक तहमा समावेश गरेका कक्षाहरू कति हुन् अथवा कुन कुन हुन् भन्ने यसमा कक्षा 4 देखि 7 सम्म चाहिँ मावि तहमा समावेश गरेका कक्षा हुन् है। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भनेर सम्झिनु पर्यो। त्यसै गरी 20औं नम्बर रहेको छ विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? क्षेत्रगत योजना जिल्ला स्तर है, यो यस्तो रहेको छ विद्यालय क्षेत्र सुधार योजना। त्यसै गरी 21औं नम्बर रहेको छ पेसा, व्यवसाय र प्रविधि विषय कुन तहमा मात्र अध्ययन गर्ने विषय हो? आधारभूत तह कक्षा 6 देखि 8 सम्म रहेको छ। 6 देखि 8 सम्म चाहिँ पेसा, व्यवसाय र प्रविधि विषय चाहिँ आवश्यक पर्छ है। एक नर्स 22औं नम्बर रहेको छ एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश सही उत्तर रहेको छ। 23औं नम्बर रहेको छ विद्यालय सङ्ख्याका आधारमा जिल्लाहरूलाई कुन कुन वर्गमा विभाजन गर्ने भनी राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले उल्लेख गरेको छ। चारवटा नभएर तीनवटा वर्ग रहेको छ, वर्ग क, ख र ग रहेको छ। त्यसै गरी 24औं नम्बर रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन कुन पक्षसँग सम्बन्धित छ? नीतिसँग सम्बन्धित रहेको छ। 25औं नम्बर रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले गरेको सिफारिस अनुसार मावि शिक्षाको उद्देश्यमा कुन पर्दैन है? माध्यमिक शिक्षाको उद्देश्यमा श्रमप्रति सकारात्मक भावना र चरित्रवान भन्ने विषय चाहिँ पर्दैन र अरू भाषिक व्यवहारमा सक्षम, सृजनशील, सहयोगी, राष्ट्रिय परम्परा र संस्कृतिसँग परिचित, प्रजातान्त्रिक जीवन मूल्यसँग सचेत आदि विषय चाहिँ यसमा पर्छ। 26औं नम्बर रहेको छ नेपालको संविधानमा कति भाग कति धारा छन् रहेको छ? 35 भाग 308वटा धारा रहेको छन्। अनुसूची भने जम्मा 9वटा रहेको छ। 2072 असोज 3 गते संविधान जारी भएको छ। 27औं नम्बर रहेको छ सङ्घीय संसदको सदस्य सङ्ख्या कति हुन्छ? 275 रहेको छ। सङ्घीय संसदको सदस्य सङ्ख्या 275 हुन्छ। 28औं नम्बर रहेको छ नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने कुरा उल्लेख छ? आधारभूत तहसम्मको चाहिँ शिक्षा निशुल्क र अनिवार्य हुने उल्लेख गरिएको छ। 29औं नम्बर रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्रत्येक वर्षमा कम्तीमा कति पटक विद्यालय निरीक्षण गर्नुपर्ने उल्लेख गरेको छ? दुई पटक, वर्षमा दुई पटक चाहिँ विद्यालय निरीक्षण गर्नुपर्ने उल्लेख गरेको छ। त्यसै गरी 30औं नम्बर रहेको छ युएनडिपीले हरेक वर्ष प्रकाशित गर्ने अथवा प्रकाश पार्ने चाहिँ मानव विकास सूचाङ्कमा कुन पक्षको मूल्याङ्कन गरिँदैन? आपसी असमानता दिएका मध्ये चाहिँ यो दिएका चारवटा अप्सनमध्ये आपसी असमानता चाहिँ मूल्याङ्कन गर्दैन। बाँकी औसत आयु, आय, साक्षरता, उमेर आदि विभिन्न विषय हुन्छ नि जति पनि, त्यो चाहिँ मूल्याङ्कन गर्छ। ल 31औं नम्बर रहेको छ सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ? यसको ऋग्वेदमा चाहिँ उल्लेख गरिएको छ। 32औं नम्बर रहेको छ प्रसिद्ध धार्मिक स्थल मुक्ति क्षेत्र मुक्तिनाथको मन्दिर कुन जिल्लामा पर्छ? मुस्ताङ रहेको छ है, गण्डकी प्रदेश मुस्ताङमा रहेको छ। 33औं नम्बर रहेको छ काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। सही उत्तर रहेको छ लक्ष्मी नरसिंह मल्ल। 34औं नम्बर रहेको छ जितिया पर्व विशेष गरी कहाँ मनाइन्छ? सही उत्तर रहेको छ यहाँ सही उत्तर रहेको छ ख मिथिला क्षेत्र है, जितिया पर्व विशेषतः मिथिला क्षेत्रमा मनाइने गरिन्छ। त्यसै गरी 35औं नम्बर रहेको छ गायत्री मन्त्र, मृत्युञ्जय मन्त्र, रोग निवारण सूक्त, विवाह सूक्त लगायत 1028 सूक्त भएको वेद कुन हो? ऋग्वेद रहेको छ।
त्यसैगरी 36औं नम्बर रहेको छ, शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी ले विशेष गरी लक्षित गरिएको पक्ष कुन हो भनेको छ। शिक्षक तालिमलाई स्थानीय तवरमा सञ्चालन गर्नलाई टिपिडी ले लक्षित गरेको पक्ष भनिन्छ है। शिक्षक तालिमलाई चाहिँ स्थानीय तहमा चाहिँ ल्याउनु अथवा स्थानीय तहमा पनि त्यसलाई चाहिँ जारी राख्नुलाई मानिन्छ। त्यसै गरी 37औं नम्बर रहेको छ, विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको सेवाकालीन शिक्षक तालिम कति घन्टाको थियो? 1320 घन्टाको रहेको थियो, 1320 घन्टाको रहेको थियो। त्यसै गरी 38औं नम्बर रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विद्यालय निरीक्षण कति प्रकारको हुन्छ भनेको छ भन्दा दुई प्रकारको सही उत्तर रहेको छ। 39औं नम्बर रहेको छ, विद्यालय निरीक्षणमा स्रोत केन्द्रको अवधारणा कुन परियोजनाले कार्यान्वयनमा ल्याएको हो? ग्रामीण विकासका लागि शिक्षा परियोजना भन्ने परियोजना, ग्रामीण विकासका लागि शिक्षा परियोजना भन्ने एउटा परियोजनाले चाहिँ विद्यालय निरीक्षणमा स्रोत केन्द्रको अवधारणा चाहिँ ल्याएको हो। त्यसै गरी 40औं नम्बर रहेको छ, विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपरिवेक्षक भनिन्छ? शिक्षकलाई सृजनात्मक र पेसागत सहयोग गर्नेलाई चाहिँ उत्तम सुपरिवेक्षक भनिन्छ। 41औं नम्बर रहेको छ, निर्माणात्मक मूल्याङ्कन कुन हो? निर्माणात्मक मूल्याङ्कन एकाइ परीक्षा हो है, सही उत्तर रहेको छ एकाइ परीक्षा। 42औं नम्बर रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन हो रहेको छ। यसको सही उत्तर रहेको छ निर्माणात्मक मूल्याङ्कन। त्यसै गरी 43औं नम्बर रहेको छ, तुलना गर्ने प्रश्न कस्तो किसिमको हो भनिएको छ। तुलना गर्ने चाहिँ निबन्धनात्मक प्रश्न रहेको छ। उत्तर चाहिँ निबन्धनात्मक प्रश्न रहेको छ। प्रश्नको प्रकार सोधेको छु। त्यसै गरी 44औं नम्बर रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिएको छ? संविधानले निर्दिष्ट गरेका उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तलाई चाहिँ निर्दिष्ट गरिएको छ। 45औं नम्बर रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ? 32 कार्यघण्टा, वर्किङ आवर्स चाहिँ 32 आवर्स हुने गर्दछ एक पाठ्य घण्टा बराबर है त। त्यसै गरी 46औं नम्बर रहेको छ, शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषणको उपयोग हुने विषय कुन हो? शैक्षिक व्यवस्थापन रहेको छ सही उत्तर। 47औं नम्बर रहेको छ, तथ्याङ्क प्रक्रिया कुन हो? तथ्याङ्क प्रक्रिया चाहिँ सङ्कलन, प्रशोधन, विश्लेषण, प्रविधिकरण, प्रयोग रहेको छ। सङ्कलन गरेर प्रशोधन गर्ने अनि विश्लेषण गरी प्रबोधीकरण गर्नु चाहिँ तथ्याङ्क प्रक्रिया रहेको छ। 48औं नम्बर रहेको छ, शैक्षिक तथ्याङ्कको प्राथमिक स्रोत कुन हो? विद्यालय रहेको छ सही उत्तर। 49औं नम्बर रहेको छ, निजामती कर्मचारीले सेवा अवधिभरमा कति वर्ष असाधारण बिदा लिन पाउने व्यवस्था छ? 3 वर्षसम्म असाधारण बिदा लिन पाउने व्यवस्था छ। 50औं नम्बरको प्रश्न रहेको छ, प्रत्येक वर्ष निजामती सेवा दिवस कुन दिन मनाइन्छ? भदौ 22 गते रहेको छ सही उत्तर। हवस् त भिडियो।